आदरणीय दर्शकवृन्द, तपाईँ सम्पूर्णमा हार्दिक स्वागत छ। विशेष गरेर हामी विभिन्न व्यक्तिसँगको कुराकानी लिएर यहाँहरूमा आज उपस्थित हुने गर्दछौँ र विशेष गरेर विभिन्न ठाउँका घटनाहरू बारेमा पनि हामी जानकारी दिने गर्दछौँ र विशेष गरेर पछिल्लो समयमा दोलखाको अप्पर तामाकोशी हाइड्रोमा कार्यरत कर्मचारीहरूले केही दिन अगाडि आफ्ना मागहरू राखेर उक्त हाइड्रोले चाहिँ आफ्ना मागहरू पुरा नगरेको कारण आन्दोलनमा उत्रिएको खबर यहाँहरूमा आज हामीले प्रसारण गरेका थियौँ र कर्मचारीहरू निरन्तर रूपमा चाहिँ आन्दोलित भइरहेका छन् यतिखेर। र खास किन आन्दोलनमा उत्रिएका छन् र हाइड्रोले के गर्यो कर्मचारीलाई र उहाँहरूको माग के के छन्, यी विविध विषयमा यो श्रृङ्खलामा जानकारी दिनको लागि आन्दोलन सङ्घर्ष समितिका अध्यक्ष राजकुमार श्रेष्ठ यतिखेर हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ, अर्थात् उहाँसँग हामीले प्रत्यक्ष रूपमा कुराकानी गर्ने जमर्को गरेका छौँ। नमस्कार यहाँलाई।
धन्यवाद सर, धन्यवाद।
जस्तो यहाँहरूले चाहिँ अप्पर तामाकोशी हाइड्रोमा लामो समयदेखि कार्यरत भनेर भनिराख्नु भएको छ र अहिले पछिल्लो समयमा केही मागहरू पनि राख्नु भएको छ, यो अलिकति जानकारी गराइदिनुहोस् न, के को लागि आन्दोलन गर्दै हुनुहुन्छ तपाईँहरू?
यो चाहिँ हजुरलाई भन्नु पर्दाखेरि यो हामी चाहिँ यहाँ लगभग लगभग यो आयोजना निर्माण कार्यदेखि नै हामी यो आयोजनामा चाहिँ कर्मचारीले भएर चाहिँ योगदान गरिरहेका छौँ होइन। लगभग लगभग 10-11 वर्षदेखि हामीले योगदान दिइरहेका छौँ र प्लस तामाकोशीमा चाहिँ कस्तो भइरहेछ भने यिनीहरूले चाहिँ अब हामी कर्मचारीलाई दमन गर्ने, थिचोमिचो गर्ने होइन, अलिकति चाहिँ यिनीहरू शोषण गर्ने टाइपकोले लागेको भएर चाहिँ यहाँ तपाईँको अब हामीले 10-11 वर्षदेखि दुःख गऱ्यौँ ल, अनि अब 10-11 वर्ष दुःख गर्दा पनि अहिले पछिल्लो पिरियडमा उहाँहरूले एउटा खालको आश्वासन दिनुभएको थियो कि तपाईँहरूलाई पछिल्लो पिरियडमा आएर अन्तिम यो चाहिँ अब सक्सेस भइसकेपछि तपाईँहरू करारमा नियुक्ति गर्छौँ भनेर एक खालको हामीलाई चाहिँ झुटो आश्वासन दिनुभएको रहेछ उहाँहरूले। त्यो आश्वासनसँगै चाहिँ हामीले चाहिँ अहिले पछिल्लो पिरियडमा आएर चाहिँ हामीलाई करार गर्नु पर्यो भनेर हामीले चाहिँ माग गर्दाखेरि हरेक बार बार निवेदन दियौँ, बार बार छलफल गऱ्यौँ उहाँहरूसँग होइन, तर उहाँहरूले हाम्रो माग सुनाइ गर्नु भएन, हाम्रो मागलाई चाहिँ व्यवस्था गर्नुभयो र उहाँहरूले चाहिँ फेरि पनि हामीलाई ठेकदार मार्फत कुनै पनि एजेन्सीबाट चाहिँ ल्याउनका लागि यो चाहिँ कमिसन खाएर चाहिँ अर्को एजेन्सीबाट ल्याउनका लागि चाहिँ उहाँहरूले एउटा सूचना चाहिँ प्रवाह गर्नु खोज्नु भएको थियो। उहाँलाई रोकेर यो काम रोक्नुहोस्, हामी चाहिँ यहाँको पहिलादेखि नै काम गरिरहेको एक त त्यही पनि हामी यहाँको स्थानीय भएको हिसाबले चाहिँ हामीलाई चाहिँ यहाँ करार हुनुपर्छ र करार नियुक्ति गर्नुपर्छ भने हाम्रो जोरदार माग चाहिँ हामीले चाहिँ आन्दोलनमा उत्रिन बाध्य भयौँ सर।
भनेपछि तपाईँहरूको माग चाहिँ करारमा हामीलाई नियुक्ति गर्नुपर्छ भन्ने माग हो?
हो, हाम्रो हामी किनकि हामी एक त हामी एकै जिल्ला लेभल एकै जिल्लाकै हो र प्लस एकै स्थानीय भएको हिसाबले पनि जसरी योभन्दा अगाडि उहाँहरूले चाहिँ कस्तो गर्नुभयो भने बिना सूचना, बिना चाहिँ कुनै पनि सूचना नभइकन, कुनै पनि भ्याकेन्सी खाली नगरिकन उहाँहरूलाई चाहिएको खण्डमा उहाँहरूले चाहिँ जस्तै अरू ठेकदारबाट आएका कर्मचारीहरूलाई, जस्तै एन्ड्रिज हाइड्रो पावरबाट आएका कर्मचारी, जेबिएनएलबाट आएका कर्मचारीहरूलाई चाहिँ उहाँहरूले चाहिँ नियुक्ति पुर्याइदिनु भयो क्या, बिना सूचना उहाँहरूले आफ्नो खुसी, आफू त्यतिकै जाने खुसीमा चाहिँ उहाँहरूले राख्नुभयो। प्लस हामीलाई व्यवस्था गर्दै हामीले चाहिँ फेरि पनि दमन गर्ने हिसाबले चाहिँ उहाँले ठेकदार मार्फत पठाएर चाहिँ कमिसन खाएर चाहिँ ठेकदार मार्फत ल्याउने भनेको कुराले चाहिँ हामीले चाहिँ यो दमन हुनु हुँदैन। यो चाहिँ स्वतः हामीले पनि अरू सरह कर्मचारी सरह नै हामीलाई पनि सेवा सुविधा पाउनु पऱ्यो र हामीले उहाँ जस्तै करार नियुक्ति गर्नु पाउनु पऱ्यो, हाम्रो चाहिँ मूल्याङ्कन हुनु पऱ्यो कामको, किनकि यो प्रोजेक्ट बनाउँदा हाम्रो पनि एक हिस्सा चाहिँ हामीले पनि त यहाँ दुःख गरेको छौँ नि त। हाम्रो यत्रो ऊर्जाशील जीवन चाहिँ हामीले चाहिँ 10-11 वर्ष यहीँ खपत गरिसकेका छौँ र अझै पनि हाम्रो माग सुनाइ भएन भने चाहिँ हामी चाहिँ अझै पनि भएन भने हामी जोरदार ताल कुनै हातमा छोड्ने छैन। हाम्रो माग पुरा नगरे जेलसम्म हामी शान्तिपूर्ण आन्दोलनमा लागिपर्नेछौँ।
जस्तो यहाँहरूको अहिले आन्दोलनको आज तेस्रो दिन होइन?
हजुर हजुर हो सर, हो।
अनि कम्पनीबाट के रेस्पोन्स आइरहेको छ त? अहिले तेस्रो दिनसम्म चाहिँ यहाँहरूले आन्दोलन चाहिँ अगाडि बढाइराख्नु भएको छ, तेस्रो दिनसम्म के कस्तो आइरहेको छ रेस्पोन्स कम्पनीबाट?
कम्पनीबाट त यिनीहरूले अहिलेसम्म चाहिँ जिल्लाका नेताहरूलाई चाहिँ उल्टै चाहिँ यिनीहरूले चाहिँ जिल्लाका नेताहरूलाई यहाँ उनीहरूलाई करार गर्न मिल्दैन, अहिले हाम्रो विधानमै छैन भन्ने खालको झुटो आश्वासन दिने उनीहरू चाहिँ हाम्रो कर्म।
भनेपछि के तपाईँहरूलाई चाहिँ करारमा नियुक्ति गर्न नमिल्ने अनि त्यसपछि बिचौलिया मार्फत कामदार ल्याउन चाहिँ मिल्ने उहाँहरूले भन्नुभएको छ?
हजुर, उहाँहरूको नियतै यो बिचौलिया मार्फत कमिसन खाने नियतले नै हामीलाई यो युज गर्न लाग्छ, किनकि हामी एकै स्थानीय जनतालाई चाहिँ उनीहरूले हाम्रो श्रमलाई बेचेर अरू मार्फतबाट चाहिँ कमिसन खानाको यिनीहरूको चलखेल भएको भएर चाहिँ हामीले यो आन्दोलन रोक गरेका हौँ। हामीलाई चाहिँ जसरी अरू कर्मचारी सोसरै सेवा सुविधा दिनु पर्यो होइन। यो फेरि भ्याकेन्सी पनि खाली छ, फेरि हेर्नुहोस् अहिले फेरि अहिले चाहिँ तपाईँको रोलबारिङ चाहिँ बन्न लागेको छ तामकोशीकै मातामा अर्को कम्पनी पनि बल्दैछ। फेरि यिनीहरूले चाहिँ के भन्छ भने काम पनि दिने, काम छैन पनि नभन्ने, काम गर्न लगाउने, तर ठेकदार मार्फत कमिसन खाएर काम गर्न लगाउने भएको नियतले चाहिँ हामीले यो आन्दोलनमा उत्रिन बाध्य भयौँ सर।
भनेपछि के त यहाँहरू जस्ता यी मजदुरहरूलाई चाहिँ त्यहाँ कम्पनीले चाहिँ यसरी यहाँहरूको माग सम्बोधन नगर्नु के कम्पनीभित्र पनि राजनीति घुसेको हो र?
सायद हामीले अहिले पछिल्लो पिरियडमा आएर चाहिँ यो पनि हामीलाई चाहिँ महसुस भएछ कि यिनीहरूले चाहिँ यहाँको जिल्ला स्तरीय नेताहरूसँग कुरा गरेर उहाँहरूलाई चाहिँ अब झुटो आश्वासन देखाएर बिचरा जिल्ला नेताहरूलाई त थाहा यकिन यहाँको वस्तुबारे थाहा हुँदैन, यहाँको कर्मचारीको दुःखबारे उहाँहरूलाई थाहा छैन। उहाँहरूले चाहिँ झुटो आश्वासन दिएर उहाँहरूले चाहिँ करार गर्न मिल्दैन, अहिले तपाईँहरूले चाहिँ रोक्नुहोस् उहाँहरूलाई भन्ने खालको कुरा पनि सुन्नुमा आएको छ होइन। तर हामीले चाहिँ फुल्ली हामी चाहिँ मजदुरहरूले चाहिँ हाम्रो हक अधिकारको लागि चाहिँ हामीले खासै त्यस्तो ठुलो माग पनि गरेन, सिर्फ कम्पनीको नियम अनुसार यहाँको विधान अनुसार चाहिँ हामीले पनि करार गरी पाऊँ भनेर चाहिँ हामीले एक खालको यो माग राखेको भएर चाहिँ यो सम्भव पनि छ। फेरि पुरा भरपुर सम्भव भएरै हामीले यो माग गरेका हौँ र आन्दोलन उत्रेका हौँ सर।
कतिजना हुनुहुन्छ अहिले यहाँहरू जो आन्दोलनरत हुनुहुन्छ अहिले?
अहिले हामी यहाँ 36 जना कर्मचारी छौँ होइन। 36 जना कर्मचारीको एउटै आवाज हो, हामीले अरू कुनै माग छैन। हाम्रो सिर्फ एउटा के हो भने हामीले अरू जति पनि करारको सेवा सुविधामा राखेको कर्मचारी छ, जुन विधान जुन नियममा त्यही अनुसार हामीले पनि त्यही सुविधा र सेवा सुविधा अनुसारै हामीले पनि करार गरियोस् भनेर हाम्रो एउटा मात्रै माग हो सर। यिनीहरूले चाहिँ भोलि पुलिस प्रशासन लगाउनेदेखि लिएर हरेक धाक धम्की दिने, तिमीहरूलाई चाहिँ अब जागिरबाट निकाल्छु भन्ने खालको चाहिँ धाक आएको भएर अझ हामी सशस्त्र रूपमा चाहिँ अगाडि बढ्ने एउटा खालको चाहिँ निर्णय गरेका छौँ सर।
यो चाहिँ कसरी को मार्फत यस्तो भइरहेको छ सर? जस्तो पुलिस प्रशासन लगाएर चाहिँ आन्दोलन बिथोल्छौँ र तपाईँहरूलाई धाक धम्की चाहिँ को मार्फत दिएको, तपाईँलाई जानकारी केही छ?
यो व्यवस्थापन पक्षबाट नै अलिकति हेलचेक्राइ गर्ने, यिनीहरूलाई चाहिँ जसरी पनि गलाउने, यिनीहरूको चाहिँ अब आन्दोलन चाहिँ तुहाउने। पहिला पनि करार कर्मचारीहरूको आन्दोलन यसै गरी बिथोलेको थियो उहाँले होइन, किनबेच गरेर चाहिँ त्यहाँको युनियनलाई किनबेच गर्ने हिसाबले उहाँहरूको नियतै यो भएको भएर चाहिँ अहिले पनि हाम्रो आन्दोलन बिथोल्ने लागिलाई चाहिँ विभिन्न प्रक्रिया चाल्ने, विभिन्न भित्रभित्र कदम चाल्ने हामीले व्यवस्था गरे जस्तो 3 दिनदेखि हामी टन्टलापुर घाममा चाहिँ हामी धरना बसिरहेको छौँ। उहाँ अझै पनि उहाँले व्यवस्था गर्नुभएको छ, उहाँले अहिलेसम्म हामीले छलफलमा बोलाउनु भएको छैन चाहिँ नभएको कारणले चाहिँ अझै पनि भोलिबाट चाहिँ हामी सशस्त्र रूपमा चाहिँ उत्रिने लाग्छ।
जस्तो यहाँले केही दिन अगाडि चाहिँ यहाँले अनौपचारिक रूपमा हामीलाई जानकारी गराए अनुसार हामी वार्तामा छौँ सर पनि भन्नुभएको थियो नि, वार्ताबाट के निष्कर्ष आएन केही पनि?
उहाँहरूले चाहिँ सुरुको हामीले अल्टिमेटम एक हप्ताको अल्टिमेटम दिएको थियौँ। अल्टिमेटम दिएको भोलिपल्टै उहाँहरूले चाहिँ ल तपाईँहरू छलफलमा आउनुहोस् भनेर औपचारिक होइन कि अनौपचारिक वार्तामा बोलाउनु भयो। ठिक छ, हामीले उहाँहरूको कुरालाई पनि स्वीकार गरेर चाहिँ उहाँहरूको चाहिँ अब कुरालाई शिरोधार्य गर्दै हामी गयौँ काठमाडौँमा। काठमाडौँ गएपछि उहाँहरूले चाहिँ खालि हामीलाई झुटो आश्वासन दिएर तपाईँहरूलाई पछि हुन्छ, बिस्तारै हुन्छ होइन, अहिले नै तपाईँहरूलाई चाहिँ दुनियाँ अब भनौँ न अरू अरू कम्पनीको नियम लगाएर चाहिँ यस्तो गर्नु मिल्दैन, जस्तै प्राधिकरणको नियम लागू हुन्छ भने यो भनेको तामाकोशी भनेको त छुट्टै संस्था हो, त्यो प्राधिकरण भनेको छुट्टै संस्था, तामाकोशीको आफ्नै विधान छ, आफ्नै नियम छ होइन, हरेक कुरा छ। तर यिनीहरूले यो यहाँको विधानलाई लत्याएर अरूको कुरा सुनेर चाहिँ यिनीहरूले चलखेल गरिरहेछन्। त्यही कुरालाई वार्ता नमिलेपछि वार्ता भङ्ग भएर हामी चाहिँ फर्क्यौँ सर साइड।
अब अलिकति जानकारी गराइदिनुहोस् न, जो दर्शकहरू हेरिराख्नु भएको छ र दोलखा लगायत स्थानीय क्षेत्रका आम जनताले पनि हेरिराख्नु भएको छ, यहाँहरूका विचार सुनिराख्नु भएको छ। जस्तो यहाँहरूको अब माग सुनिएन भने तपाईँहरू कसरी के छ अगाडि बढ्ने कार्यक्रमहरू के कस्ता छन्?
अब हामीले अल्टिमेटम दिएको एक एक हप्ता कटिसकेपछि अस्ति हिजो आज चाहिँ शान्तिपूर्ण धरनामा बसेको थियौँ हामी। अब भोलिबाट चाहिँ यहाँ जुन कम्पनीमा जुन करारका साथीहरूले, सवारी चालक साथीहरूले सवारी साधन चलाइराख्नु भएको छ उहाँहरूले, त्यो चाहिँ भोलिबाट हामी ठप्प गर्नेछौँ। हाम्रो उहाँहरूले व्यवस्था गरेको भएर चाहिँ हामी कुनै पनि सुनाइ नभएको भएर चाहिँ भोलिबाट चाहिँ हामी अलिकति सशक्त रूपमा आन्दोलन गर्ने, भोलि त्यो मात्रै भएन भने भोलि यहाँ तालाबन्दीदेखि लिएर हरेक कुरा गर्नेमा निचोर्न पुग्नेछौँ। तर यो हरेक कुराहरू चाहिँ नहोस् भनेर हामीले चाहिँ शान्तिपूर्ण आन्दोलन गरिरहेको छौँ। सकभर चाहिँ हामी छलफलमै मिलेर जाने, छलफलमा चाहिँ यो कुरा चाहिँ निर्णयमा पुग्ने भन्ने कुरा हामी त सकारात्मक छौँ। तर व्यवस्थापन पक्षबाट चाहिँ यो वा व्यवस्था गरेको हुँदा यिनीहरूलाई दबाएरै लाने, यिनीहरू चाहिँ हरेक कुराबाट चाहिँ पेलेर जाने भएको नियतले चाहिँ यो कुरा गर्न हामी भोलिबाट बाध्य हुनेछौँ सर।
जस्तो राजकुमारजी, अहिले त पछिल्लो समयमा हुन त देशको राजनीति चलखेल अर्थात् यो राज्य प्रणाली अनुसार त अहिले स्थानीय तह स्थानीय सरकारलाई पनि यो अधिकार छ नि होइन, आफ्ना मजदुर अर्थात् आफ्ना जनताहरूको चाहिँ के कस्तो छ त्यो डाटा उतार्ने त स्थानीय सरकारलाई पनि त अधिकार छ नि होइन र?
एकदम एकदम।
जस्तो स्थानीय स्तरबाट चाहिँ जो जनप्रतिनिधिहरू छन् उहाँहरूलाई तपाईँहरूले गुनासो राख्नु भएको छैन?
हामीले यो पहिलादेखि नै यहाँ अस्ति जुन एक हप्ताको अल्टिमेटममा बोधार्थ गरेका छौँ, सिडिओदेखि लिएर जिल्ला प्रशासनदेखि लिएर हरेक ठाउँमा चाहिँ हामीले सबैले जानकारी गरेका छौँ, भेटघाट पनि गरेका छौँ। उहाँहरूले चाहिँ हामीले पोजिटिभै कुरा गर्नुभएको थियो होइन। तर अझै पनि हामीले अब यहाँको स्थानीय नेताहरूसँग पनि भेटघाट गऱ्यौँ, स्थानीय सरकार यहाँको समितिसँग पनि कुरा गरेका छौँ। तर यो कुरा चाहिँ के भने उहाँहरूले चाहिँ अब म्यानेजमेन्ट व्यवस्थापकबाट चाहिँ उहाँहरूलाई उहाँहरूको अहिले करार गर्न मिल्दैन, यो नियममै छैन भनेर हामीसँग यथार्थ कुरा नबुझेर उहाँहरूले प्रशासनको कुरा चाहिँ अलिक सुनेको हो कि जस्तो हामीलाई फिल छ, तर यथार्थ कुरा हामीसँग मजदुरसँग बुझेर चाहिँ यो कुरा फिल्डमा आएर उहाँहरूलाई पनि छलफल गर्नको लागि चाहिँ म अनुरोध गर्न चाहन्छु र उहाँहरूको मात्रै एकलौटी कुरा सुनेर हामी मजदुरको कुरालाई चाहिँ व्यवस्था गर्दै भोलि उहाँहरूको कुरालाई नै सुनेर चाहिँ प्राथमिकता दियो भने भोलि जे पनि अझ अप्रिय घटनाहरू पनि निम्तिन सक्छ। यो कुरा चाहिँ हाम्रो स्थानीय सरकारलाई पनि ध्यान आकर्षण गर्न चाहन्छु।
पक्कै पनि जानकारी गराइदिनु भयो राजकुमारजी, यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you sir, धन्यवाद सर।
हस्, छुट्टिन्छौँ हामी।
हस् सर, हस् हस्।
पक्कै पनि आदरणीय दर्शकवृन्द, आजको श्रृङ्खलामा जसरी हामीले राजकुमार श्रेष्ठजी हुनुहुन्थ्यो र आफै कर्मचारी पनि हुनुहुन्छ दोलखाको अप्पर तामाकोशी हाइड्रो पावरमा, जुन चाहिँ अहिले पछिल्लो समयमा कर्मचारीहरूले चाहिँ आन्दोलित छन्, अहिले सडकबाट चाहिँ आफ्ना आवाजहरूको माग गर्दै तातो घाममा चाहिँ उहाँहरू बसिराख्नु भएको छ एक हिसाबले भन्नुपर्दाखेरि। र अहिले पछिल्लो समयमा मजदुरको चाहिँ एक हिसाबले भन्नुपर्दाखेरि मागहरू चाहिँ सुनवाई भइरहेका छैनन्। बिचौलिया मार्फत चाहिँ कर्मचारीहरू ल्याएर चाहिँ हाइड्रो पावरका कर्मचारीहरूलाई चाहिँ निकालिँदैछ भन्ने खालको यो एक किसिमको उहाँहरूले जानकारी दिइराख्नु भएको छ। यो हामी फलोअप रिपोर्टमा रहनेछौँ। यो श्रृङ्खलाबाट छुट्टिन्छौँ। हवस् त, नमस्ते।